विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत राजधानीको चन्द्रागिरी नगरपालिका स्थित थानकोट चेकपोस्टमा रहेको ब्राइट एन्जल्स स्कुलका विद्यार्थीसँगै शिक्षकले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएका छन्। डोमभित्र बसेर दिउँसै आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा ब्राइट एन्जल्स स्कुलका विद्यार्थीले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका हुन्।
Today I have enjoyed and gained many knowledges by this program of solar system. This is very knowledgeable and good program which also increased the curiosity about the solar system and our planet. Many more things were told to us and gained many knowledge from it. Although this all things were gained by us in theoretical manner, the practical manner really helped us to learn many things about it. The other friends should also watch this who haven't watched it yet, because it gives us many, many knowledge and we can gain many knowledge about solar system and the galaxies.
किताबहरूमा भएको कुरा भन्दा पनि अलिक धेरै नै ज्ञान पाएकी छु। किताबहरूमा हुँदाखेरि त्यो घोक्ने गर्दाखेरि विद्यार्थीहरूको दिमागमा नजाने यसो प्रब्लमहरू हुने गर्छ, तर यसरी प्र्याक्टिकल रूपमा हेर्दाखेरि, थ्रीडीमा हेर्दाखेरि चाहिँ सबै कुरा दिमागमा आउने जस्तो पनि हुने गर्छ। त्यही भएर I think यो प्लानेटोरियम एजुकेसनहरूमा अरू पनि सिस्टम्सहरू भएको भए चाहिँ हुन्थ्यो। एन्ड then मलाई एकदमै इन्जोय लाग्यो। म प्लानेटोरियम एजुकेसनको म्यानेजमेन्ट टिमलाई पनि thank you गर्न चाहन्छु।
ब्राइट एन्जल्स स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्मासँगको प्राविधिक सहयोगमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको प्रिन्सिपल गोविन्द बहादुर थापा छेत्री बताउनुहुन्छ।
सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञानमा बढी जोड दिउँ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। प्रयास जारी छ, तर सोचे जस्तो गर्न सकिएको छैन, कोसिसमा छौँ। र यस विद्यालयले विभिन्न एक्स्ट्रा एक्टिभिटिजका क्षेत्रमा जस्तो हामीसँग डान्स, ऱ्याम्स अनि तेक्वान्दो क्लास, उसु क्लास जस्ता कुराहरूदेखि आर्ट ड्रइङको सामान्य कुरा भइसक्यो, त्यस्ता कुराहरू सञ्चालन गरिरहेका छौँ। र यस विद्यालयमा अन्य प्रोग्रामहरू हामी आउँदा व्यावहारिक ज्ञानहरू सिकोस् भन्ने विद्यार्थीले यस्तै यो प्लानेटोरियम आज देखाइयो, जुन देखाइएको छ त्यस्ता प्रोग्रामहरू हामीले अरूलाई पनि दिने गरेका छौँ र यसरी विद्यार्थीलाई व्यावहारिक ज्ञान पुग्छ कि भन्ने सोचमा हामी अगाडि बढिरहेका छौँ। र यस प्लानेटोरियमबाट पक्कै पनि विद्यार्थीले व्यावहारिक ज्ञान पाए भन्ने हामीलाई लागेको छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले ब्राइट एन्जल्स स्कुलका विद्यार्थीका लागि देखाएको जस्तो प्लानेटोरियम सो अन्य स्कुलले पनि विद्यार्थीलाई देखाउनु पर्ने प्रिन्सिपल गोविन्द बहादुर थापा छेत्री बताउनुहुन्छ।
हामीले वर्षभरिमा दिन नसकेको ज्ञान यो एउटा पिरियडमा दिन सकिन्छ। यो प्र्याक्टिकल ज्ञान हो। यसमा चाहिँ पक्कै पनि यो चाहिँ वर्षभरि गर्ने प्रोग्राम भन्दा यो महत्त्वपूर्ण, एक पिरियड महत्त्वपूर्ण छ। यस्तो प्रोग्रामहरू सबै स्कुलले राख्नु जरुरी ठान्छु म।
विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल ब्राइट एन्जल्स स्कुलले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा मात्रै होइन, अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ।
It is very fascinating school and it has been providing good knowledge for students. It has provided many extra activities and curriculums like dance, singing and others too. It takes children every year in these competitions and other that extra activities programs.
हाम्रो पढाइलाई मात्रै फोकस नगरी हाम्रो दैनिक जीवनमा काम लाग्ने हरेक कुराहरूलाई फोकस गरिन्छ। यहाँ हाम्रो दैनिक जीवनमा हुने क्रियाकलापहरूलाई पनि धेरै कुरामा सिकाइन्छ। यहाँका टिचरहरूले हामीलाई हाम्रो डिसिप्लिन, हाम्रो म्यानरै सबैभन्दा ठुलो कुरा हो भन्ने पनि सिकाउनुहुन्छ। यहाँ धेरै कुरा थ्योरिकली नभइकन प्र्याक्टिकली पनि देखाउने गरिन्छ। म यहाँ स्कुलमा भर्ना भएदेखि उहाँलाई कसरी हाम्रो डिसिप्लिन मेन्टेन गर्न सकिन्छ जस्ता कुराहरूले धेरै प्रोत्साहन गरेको छ। यहाँ पढिकन मैले यो पनि सुनेको छु कि हामीले अगाडि बढ्नको लागि थ्योरिकल्ली नगइकन प्र्याक्टिकली पनि जानुपर्छ।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले ब्राइट एन्जल्स स्कुलका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजिस्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोलका विभिन्न विषयमा प्लानेटोरियम सो देखाएको हो।